दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार Diyari Suman, news for all from everywhere. हामी अर्घाखाँची.com मार्फत अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा एउटा विशेष संवादमा छौँ। भोलि पौष 27 गते पृथ्वी जयन्ती। पृथ्वी जयन्ती भन्दै गर्दा क्षेत्री र खास गरेर ठकुरीहरूले यस पर्वलाई सबैभन्दा उत्सवको रूपमा मनाउँछन्। यद्यपि नेपाल सिङ्गो राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहको सम्मानार्थ देशैभरि विभिन्न कार्यक्रम हुन्छन् र जहाँ नेपालीहरू छ, नेपाली रहने कार्यक्रमहरू प्रयोग गरेर पौष 27 को कार्यक्रमलाई महत्त्वका साथ हेरिन्छ। यसै सन्दर्भमा अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा पौष 27 गतेका दिन बिहान विशेष र्यालीसहित बाजागाजाका साथमा भव्य कार्यक्रम गर्ने र एउटा उत्सव यात्रा तय गर्ने गरी ठकुरी समाज केन्द्रीय कार्यालय र अर्घाखाँची कार्यालयले आयोजना गरेको कार्यक्रममा यति बेला मसँग केन्द्रीय कमिटीका सदस्य अर्घाखाँची जिल्ला इन्चार्ज रवि शाह र त्यसै गरी बेङ्गलोर प्रवास अन्तर्गतको समितिका अध्यक्ष जेबी चन्द हामीसँग सँगै हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्दै म रवि सरबाट सुरु गरेँ। यो भोलि आयोजना गरेको कार्यक्रम कस्तो खालको र के के कार्यक्रम छन्?
सर्वप्रथम त सम्पूर्णमा दर्शन नमस्कार भन्न चाहेँ। मेरो घर अर्घाखाँची मालरानी गाउँपालिका 5 र भोलिको कार्यक्रम विषयमा म ठकुरी समाज महासङ्घको केन्द्रीय सदस्य र ठकुरी समाज अर्घाखाँचीको म जिल्ला इन्चार्ज र यो श्री पाँचबडा महाराज पृथ्वीनारायण शाह जो नेपालको राष्ट्रिय पिता र राष्ट्र निर्माता पनि भइबक्सिन्छ, उहाँको नेपालको विभिन्न जिल्लाहरूमा विभिन्न प्रदेशहरूमा विगतको लामो समयदेखि चाहिँ उहाँको जन्मोत्सव र राष्ट्रिय एकता दिवस मनाउँदै आइरहेका छौँ। तर अर्घाखाँचीको सन्दर्भमा यो पहिलो पटक हो जो हामी भोलि पौष 27 गते श्री पाँचबडा महाराज पृथ्वीनारायण शाहको जन्म उत्सव र राष्ट्रिय एकता दिवस चाहिँ हामी भोलि मनाउन गइरहेका छौँ।
खास गरेर हामीसँग आउँदै गर्दा तपाईँ अर्घाखाँचीमा अतिथि पनि हो, खासमा यसै त हाम्रो लुम्बिनी प्रदेशमै पनि तपाईँ अतिथि हुनुहुन्छ। तपाईँलाई यहाँ आउने वातावरण कसरी बन्यो र खास तपाईँको परिचय?
सर्वप्रथम त म पत्रकारज्यूलाई नमस्कार भन्न चाहन्छु। मेरो परिचय, मेरो नाम जयबहादुर चन्द उर्फ जेबी चन्द। मेरो घर बैतडी जिल्ला, सुदूरपश्चिम प्रदेश 7।
प्रदेश नम्बर 7बाट अर्घाखाँची आउने वातावरण कसरी बन्यो र यो कार्यक्रममा खास कुन कुन कार्यक्रमहरूलाई चाहिँ लक्षित गरिएको पाउनु भएको छ?
अर्घाखाँची आउने कार्यक्रम भनेको सर्वप्रथम त हाम्रो एउटै हो, नेपालीको सबभन्दा पहिले हाम्रो नेपाल निर्माता राष्ट्रिय पिता, नेपाल राष्ट्रका निर्माता पृथ्वीनारायण शाहजीको जन्म जयन्तीको शुभ अवसरमा 304औँ शुभ अवसरमा हाम्रो नेपाल ठकुरी समाज महासङ्घका सदस्य र यो अर्घाखाँची जिल्लाका इन्चार्ज रवि शाहज्यूले चाहिँ उहाँको संयोजकत्वमा जो यो कार्यक्रम हुँदैछ त्यो कार्यक्रममा उहाँले चाहिँ मलाई बोलाउनु भयो र उहाँको निमन्त्रणा स्वीकार गरेर म पनि अहिले प्रवासबाट यता आएको थिएँ नेपालमा र त्यसै सन्दर्भमा म यहाँ आएको छु।
म रवि सरसँग आएँ। भोलिको कार्यक्रमको रूपरेखा कस्तो छ र कार्यक्रमका खास विशेषताहरू के छन्?
सर्वप्रथम त भोलिको कार्यक्रम हाम्रो बिहान 10 बजीबाट शान्ति बगैँचाबाट हजुरको पदयात्रा सद्भाव रैली सुरु हुनेछ र यसैको सन्दर्भमा हामीहरूले यसमा पञ्चेबाजा र हाम्रो चाहिँ जिल्लैबाट लगभग लगभग चाहिँ जो श्री पाँचबडा महाराज पृथ्वीनारायण शाहलाई जसले मान्नुहुन्छ कि यो देशको राष्ट्र निर्माता, राष्ट्रिय पिता र नेपाल एकीकरण गर्ने महान नायक श्री पाँच महाराज पृथ्वीनारायण शाहलाई सम्मान गर्ने, मान्ने, उहाँको चाहिँ दिव्य उपदेशमा आधार रहेर राष्ट्र र राष्ट्रियताप्रति चाहिँ सद्भाव राख्ने व्यक्तित्वहरू सम्पूर्णलाई हामीले आह्वान गरेका छौँ जिल्लावासीलाई कि भोलि चाहिँ हामी 10 बजेबाट शान्ति बगैँचाबाट सन्धिखर्क चौतारापछि हुँदै हामी चाहिँ पैदल पदयात्रा र सद्भावना रैलीको साथमा पुनः हामीहरू फेरि हजुरको चाहिँ शान्ति बगैँचामा आएर कोर्ट सभा गरेर यो संस्था यो चाहिँ कार्यक्रमलाई हामीले विसर्जन गर्नेछौँ भन्ने चाहिँ हामीले एउटा यो मेसेज दिन चाहन्छौँ। यही अन्तर्वार्ताको सँगसँगै तर्फबाट।
खास गरेर यो कार्यक्रमहरूमा हरेक कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा आफैमा महत्त्वपूर्ण हुने गर्छन्। महत्त्वपूर्ण हुँदै गर्दा केही सुरक्षात्मक व्यवस्थाहरू पनि महत्त्वपूर्ण आउने गर्छ। स्थानीय सरकार, स्थानीय सुरक्षालाई पनि आफ्ना तयारीहरू गर्नुपर्ने हुन्छ। केही महत्त्वपूर्ण विषय हुन्छ। के छ, जिल्लाबाट अनुमतिहरू लिएर कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ अथवा केही विशेष व्यवस्था छ अथवा जिल्लाकै महत्त्वपूर्ण पदाधिकारीहरू यस कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ?
सर्वप्रथम त हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट र चाहिँ जिल्ला इलाका प्रशासनबाट हामीहरूले चाहिँ स्वीकृति लिएका छौँ र उहाँहरूलाई पनि हामीहरूले चाहिँ अब हाम्रो चाहिँ अब म हिजो मात्रै चाहिँ काठमाडौँबाट चाहिँ यहाँ आइपुगेको हो, काठमाडौँ थिएँ म। यहाँको हाम्रो स्थानीय यो हाम्रो चाहिँ यो अर्घाखाँची जो चाहिँ ठकुरी समाज अर्घाखाँची कार्य समिति होइसिन्छ यहाँ जो पनि हाम्रो राजा बादशाह महारानीहरू उहाँहरूले पक्कै पनि यो चाहिँ व्यवस्था या निमन्त्रण दिइबक्स्या छ भन्ने म अटो चाहिँ आशा गर्न चाहन्छु। म पनि चाहिँ धेरै भएन आएको छु, म हिजो नाइटमा आएको, दिनभरि कता कता बिजी भयो र खासै म चाहिँ यस विषयमा कि यहाँ सक्षम टिम होइसिन्छ जो जिल्लाका ठकुरी समाजको जो हाम्रो कार्य समिति छ यहाँ सबै बुद्धिजीवी वर्ग सर्कलका र गणमान्य व्यक्तित्व होइसिन्छ र चाहिँ मलाई यो चाहिँ हामीले चाहिँ जिल्ला प्रशासनबाट र इलाका प्रहरी कार्यालयबाट स्वीकृति मिल्यो भन्ने चाहिँ पत्र मसँग आइसकेको छ र साथै उहाँहरूले पनि अवश्य पनि उहाँहरूलाई चाहिँ अब त्यसै माध्यमबाट आमन्त्रित गर्नुभएको छ।
पक्कै पनि हामीहरू खास गरेर यो कार्यक्रम कस्तो खाले हुँदैछ, कति बजे र किन हुँदैछ भन्ने विषयमा हामीले खास गरेर यो टिमको खास गरेर जिल्लामा इन्चार्जको भूमिका खेलिरहनुभएका केन्द्रीय समितिकै सदस्य रवि शाहसँग ल्याएका छौँ भने हामीसँग आएका अतिथिसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। अन्त्यमा केही भन्नु छ?
नै एकदम राम्रो छ, खुसी छ। सम्पूर्ण म यहाँ अर्घाखाँची वासीहरूलाई आह्वान गर्न चाहन्छु। हाम्रो राष्ट्र निर्माताको हाम्रो एकता दिवस, नेपालको एउटा नेपालीको गौरव दिवस नै भोलिको दिनमा हो। उहाँको जन्म जयन्ती मनाउनको लागि सबैले आफ्नो समय मिलाएर भए पर्ने ठाउँमा चाहिँ उपस्थित भएर सधैँ र भव्य पारिदिनु हुनु म सम्पूर्णमा हार्दिक आह्वान गर्न चाहन्छु।
रवि सर, अन्त्यमा के भन्नु छ?
सर्वप्रथम त हामीहरूले जिल्लावासीले हामीले बुझ्नुपर्ने अरू कुरो के छ भन्दाखेरि मलाई मेरो व्यक्तिगत धारणा पेस गर्दैछु। हामीहरूले अहिलेसम्म हामीहरू चाहिँ यो नेपाल र हामी नेपाली बनेर देश विदेशमा गएर हामी आफ्नो आफ्नो गौरवसित नेपाली हौँ भन्ने वातावरण सिर्जना गर्ने श्री पाँच बडा महाराजधिराज पृथ्वीनारायण शाह देव नै होइबक्सिन्छ र राष्ट्र निर्माता श्री पाँच बडा महाराजधिराज कुनै वाद, कुनै जात, कुनै धर्म, कुनै संस्कृति नभएर, संस्कृतिसँग आबद्ध नभएर उहाँ सिङ्गो नेपाल राष्ट्र र नेपालीको चाहिँ पहिचान आइडल होइबक्सिन्छ। र यसै क्रममा हाम्रो मैले विशेष गरेर सायद हाम्रो जिल्लामा अन्त अन्त त व्यापक रूपमा चाहिँ कार्यक्रम भइरहेछन्, जिल्लामा पहिलोपटक हुन गइरहेछ। त्यस क्रममा म जिल्लावासीहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भन्दाखेरि ठकुरी समाज महासंघ नेपाल र ठकुरी समाज अर्घाखाँची विशुद्ध नन पोलिटिकल संस्था हो। हामीलाई यसमा कुनै पनि राजनीतिक हस्तक्षेप छैन र राजनीतिक हस्तक्षेप हामीले चाहिँ यसमा स्वीकार्य पनि छैन र हामीले राजनीतिक हस्तक्षेपलाई हामीले चाहिँ यसमा चाहिँ स्थान पनि दिएका छैनौँ। र संस्थाभित्रका चाहिँ हाम्रो ठकुरी समाजको कार्य समिति र समाजभित्रका राजा महारानीहरूले आफ्नो व्यक्तिगत रूपमा उहाँहरूले कुनै पनि पार्टीलाई समर्थन गर्न सक्नुहुन्छ, त्यसमा हाम्रो पनि कुनै आपत्ति छैन। तर हाम्रो ठकुरी समाज भनेको विशुद्ध नन पोलिटिकल नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, हिन्दू सनातन धर्म र नेपालको बोली, धर्म, संस्कृतिको जगेर्ना गर्नु नै मूल हाम्रो उद्देश्य रहेको पनि म हजुरको चाहिँ यसै मिडियाको मार्फत जानकारी दिन चाहन्छु।
महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादमा सहभागी हुनुभयो, दुवैजनालाई धन्यवाद दिँदै हामी लगातार रूपमा भोलि सम्भवतः अर्घाखाँची.com र विभिन्न मिडियाहरूले ग्राउन्डबाटै रिपोर्ट लिनेछ र थप विषयवस्तुलाई भोलि नै अथवा पृथ्वी जयन्ती अर्थात् पौष 27 गतेको ग्राउन्डबाटै रिपोर्ट थप लिने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।